ल, आजको मुख्य खबरहरू छोटकरीमा सुनौ। आज शुक्रबार असोज 17 गते। आज हामी कुरा गर्दैछौँ मौसमको चेतावनी, दशैंको रमाइलो अनि मानव विकास बारेको एउटा नयाँ खोज। ल, पहिलो कुरा मौसमको। आजदेखि सोमबारसम्म चाहिँ मौसम अलि बढी सक्रिय हुनेवाला छ। देशका केही ठाउँमा त एकदमै ठूलो पानी, आरी घोप्टे वर्षा नै पर्ने सम्भावना छ रे। खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशतिर अलि बढी असर पर्न सक्छ। त्यसैले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले के भनेको छ भने अत्यावश्यक काम छैन भने यात्रा नगर्नुहोस्, एकदमै होसियार रहनुहोस् है। अनि जोखिम हुन सक्ने देखेर केही हाइवेहरूमा राति गाडी चलाउन पनि रोक लगाइएको छ। अब दोस्रो, दशैंको कुरा। आज त बडा दशैंको टीकाको दोस्रो दिन। हिजो टीका लाउन भ्याउनु भएन भने आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिने क्रम चलिरहेको छ। यो त कोजाग्रत पूर्णिमासम्मै हो। अनि जमरा यो धार्मिक हिसाबले त महत्त्वपूर्ण छँदैछ, तर स्वास्थ्यको लागि पनि गजब फाइदाजनक मानिन्छ, किनभने यसमा भिटामिन ए, सी, ई, फलाम, क्याल्सियम जस्ता तत्त्वहरू अनि एन्टिअक्सिडेन्ट र क्लोरोफिल पनि हुन्छ रे। आयुर्वेदका विज्ञहरू भन्छन् नि, यसले पाचन प्रणाली सुधार्न र रोगसँग लड्ने क्षमता बढाउन मद्दत गर्छ। अनि अन्त्यमा एउटा अलि वैज्ञानिक कुरा। चीनमा 35 वर्ष अघि भेटेको थियो नि एउटा करिब 10 लाख वर्ष पुरानो मानव खोपडी, हो, त्यसको भर्खरै डिजिटल अध्ययन सकिएछ र त्यसले मानव विकासबारे केही नयाँ कुरा देखाएको छ। वैज्ञानिकहरू के भन्दैछन् भने हामी आधुनिक मान्छेका पुर्खाहरू पहिले सोचेको भन्दा झन्डै 4 लाख वर्ष अगाडि नै, मतलब आजभन्दा करिब 7 लाख वर्ष पहिले नै छुट्टा छुट्टै समूहमा बाँडिसकेका थिए रे। अचम्मको कुरा। अनि यो अध्ययनले अर्को के संकेत गर्छ भने सायद मानव विकासको सुरुवात अफ्रिकामा होइन, एसियामा पो भएको थियो कि। ल त, यिनै थिए आजका मुख्य खबरहरू छोटकरीमा।
नमस्कार। आज 2082 साल असोज 17 गते शुक्रबार, सन् 2025 को अक्टोबर 3 तारिक। आज हामी विभिन्न समाचार स्रोतहरू, खास गरी काया काइरिनमा आएका रिपोर्टहरूमा अलि गहिरिएर हेर्नेछौँ। तिनका महत्त्वपूर्ण पक्षहरू केलाउनेछौँ। आजको छलफलमा केही फरक फरक विषय छन्। सुरुमा त मौसमको कुरा गरौँ, होइन? मनसुन फेरि सक्रिय हुँदैछ जस्तो छ, त्यसको तयारी के छ? अनि दशैं चलिरहेको छ, टीका र जमराको कुरा। सांस्कृतिक पक्ष त छँदैछ, स्वास्थ्यमा पनि यसको केही अर्थ छ कि? चाडपर्वमा दुध दहीको अभाव होला कि नहोला, त्यो पनि हेरौँ। त्यसपछि मानव विकास क्रमबारे एउटा निकै निकै नै रोमाञ्चक वैज्ञानिक खोज आएको छ, त्यसले के भन्छ? र अघिल्लो महिनाको जेनजी आन्दोलनका केही पछिल्ला प्रभावहरू। ल, सुरु गरौँ है त। पहिलो विषय मौसमकै कुरा गरौँ। खबरहरू आइरहेका छन् कि आजदेखि सोमबारसम्म मनसुन फेरि अलि बढी सक्रिय हुने भयो। कतिपय ठाउँमा त अति भारी वर्षा, आरी घोप्टे पानी पर्ने सम्भावना छ रे। खास गरी पूर्वी र मध्य नेपालका प्रदेशहरू कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी बढी प्रभावित हुन सक्ने देखिन्छ नि त?
हो, एकदमै। यो पूर्वानुमानले विपदको जोखिम त पक्कै बढाएको छ। यही सम्भावनालाई ध्यानमा राखेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो मात्रै एउटा उच्चस्तरीय भर्चुअल बैठक पनि गर्यो। देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई आवश्यक पूर्व तयारीमा जुट्न निर्देशन दिएको छ। अनि गृहमन्त्री ओमप्रकाश अर्यालले पनि मतलब मानवीय क्षति रोक्न एकदमै सतर्कता अपनाउन भन्नुभएको छ, तयारी अवस्थामा रहन पनि।
ए, यस्तो भारी वर्षाको चेतावनीले त आवतजावतमा पनि पक्कै असर पार्छ होला नि? कतै यात्रामा रोक लगाइएको वा केही त्यस्तो सावधानी अपनाउन भनिएको छ कि?
पक्कै पनि। अत्यावश्यक काम नपरी यात्रा नगर्नुहोस् भनेर आग्रह नै गरिएको छ। केही ठाउँमा त राति यात्रा गर्नै रोकिएको छ। जस्तो काभ्रे प्रशासनले बपी राजमार्गमा आउँदो मंगलबारसम्म राति गाडी चलाउन नदिने रे। मकवानपुर प्रशासनले पनि कान्ति लोकपथ र हेटौडा भैँसे सडक खण्डमा आजदेखि 3 दिन राति गाडी चलाउन रोकिएको छ। गृह सचिव रामेश्वर दंगालले पनि आवश्यकता हेरेर राजमार्गमा राति यातायात बन्द गर्ने, ट्रेकिङहरू रोक्ने अनि जोखिमपूर्ण बस्तीका मानिसलाई सुरक्षित ठाउँमा सार्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। खास गरी काठमाडौँ उपत्यका र वरपरका पहाडी जिल्लाका नदीहरूमा आकस्मिक बाढी, मतलब फ्ल्यास फ्लड आउन सक्ने चेतावनी पनि छ। त्यसैले होसियारी अपनाउनु एकदमै जरुरी देखिन्छ।
साँच्चै मौसमको यो अलि गम्भीर कुरापछि अब दशैंको रमाइलो प्रसङ्गतिर लागौँ न त। आज बडा दशैंको टीकाको दोस्रो दिन। हिजो व्यस्त भएर वा अरू कारणले टीका लगाउन नभ्याएकाहरूले आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद थाप्दैछन्। यो क्रम त कोजाग्रत पूर्णिमासम्मै चल्छ, होइन त? जमराको धार्मिक महत्व त छँदैछ, तर यसको स्वास्थ्यसँगको सम्बन्धबारे पनि चाखलाग्दा कुराहरू छन् जस्तो लाग्यो।
निश्चय नै। जमरा हाम्रो कृषि संस्कृतिसँग एकदमै जोडिएको कुरा हो नि। माटो, पानी अनि धान वा जौको बिउबाट उम्रने यो सानो बिरुवा आफैमा जीवन र उर्वरताको प्रतीक हो। अनि स्वास्थ्यको हिसाबले हेर्दा पनि चाहे त्यो जौ होस् वा धान, यसको टुसा मतलब स्प्राउटमा भिटामिन ए, सी, ई अनि फलाम, क्याल्सियम जस्ता खनिजहरू पाइन्छन्। अझ यसमा एन्टिअक्सिडेन्टहरू प्रशस्त हुन्छन्। त्यसले शरीरका कोषहरूलाई नोक्सान हुनबाट बचाउँछ र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ।
ए, भनेपछि दशैंमा टीका थाप्दा जमरा लगाउनु केवल परम्परा मात्रै होइन रहेछ, स्वास्थ्यकै लागि पनि अर्थपूर्ण रहेछ त। जडीबुटी विज्ञ डाक्टर पूर्णेश्वर केसरीसँगको कुराकानीमा पनि उहाँले आयुर्वेदमा यसको ठूलो महत्व भएको बताउनु भएको छ अरे। खासगरी जौको जमरा, जसलाई आयुर्वेदमा यव भनिन्छ नि, यो त पचाउन सजिलो हुने र सबै उमेरका लागि फाइदाजनक अन्न मानिँदो रहेछ।
हो, एकदम। आयुर्वेदमा त जौ मतलब यवको प्रयोग हजारौं वर्षदेखि हुँदै आएको छ। यसलाई पाचन शक्ति बढाउन, कब्जियत हटाउन अनि मधुमेह, दम, ज्वरो जस्ता अनेकौं समस्यामा औषधीय रूपमा प्रयोग गर्ने चलन छ। यसको रस, जसलाई स्वरस भनिन्छ, त्यो निकालेर वा सुकाएर बनाएको पाउडर प्रयोग गर्ने विधिहरू छन्। अनि चाखलाग्दो कुरा के छ भने आधुनिक वैज्ञानिक अनुसन्धानहरूले पनि जमरा, खास गरी जौको जमरा मतलब बार्ली ग्रासको पोषण मूल्य पुष्टि गरेका छन्। यसमा फाइबर, आयरन, जिङ्क, म्याग्नेसियम जस्ता माइक्रोन्युट्रियन्ट्सहरू मात्र होइन, क्लोरोफिल पनि प्रशस्त पाइन्छ। केही अध्ययनले त यसमा एन्टी डायबेटिक गुण मतलब मधुमेह नियन्त्रणमा सहयोगी हुने र कार्डियोभास्कुलर स्वास्थ्य जस्तै रगतमा बोसोको मात्रा घटाउन मद्दत गर्ने क्षमता पनि देखाएका छन्।
तर यसको प्रयोग कसरी र कति गर्ने भन्नेमा चाहिँ अलिकति विचार पुर्याउनु पर्छ होला, होइन त? डाक्टर केसरीले यसको रस अलि पचाउन गाह्रो हुन सक्ने, खास गरी पाचन प्रणाली कमजोर भएकाहरूलाई भनेर पनि सचेत गराउनु भएको छ नि।
हो, त्यो त हो। जुनसुकै कुरा पनि औषधीय रूपमा प्रयोग गर्दा मात्रा र आफ्नो शरीरको अवस्था विचार गर्नै पर्छ। जमराको रस कतिपयलाई सुरुमा पचाउन गाह्रो लाग्न सक्छ। त्यस्तो अवस्थामा थोरै मात्राबाट सुरु गर्ने वा खानापछि लिने गर्न सकिन्छ। तर सामान्यतया यसको सन्तुलित प्रयोग स्वास्थ्यका लागि फाइदाजनक नै देखिन्छ। परम्परा र विज्ञान दुवैले यसको महत्व स्वीकार्नु आफैमा रोचक छ।
चाडपर्वकै कुरा गर्दा दशैं तिहारमा दुध, दही, घिउ, पनिर जस्ता डेरी उत्पादनहरूको माग निकै बढ्छ नि। हरेक वर्ष जस्तै यो वर्ष पनि कतै अभाव पो हुने हो कि भन्ने चिन्ता थियो कि आपूर्ति व्यवस्था कस्तो छ त यसपालि?
यस विषयमा नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालसँगको कुराकानी हेर्दा यसपटक अभाव हुने सम्भावना कम देखिन्छ। उहाँले के भन्नुभएको छ भने विगतमा नेपालमा दुधबाट धुलो दुध बनाउने ठूला कारखानाहरू नहुँदा यो समस्या थियो रे। दुध धेरै उत्पादन हुने बेला त्यसलाई भण्डारण गर्न गाह्रो हुन्थ्यो अनि चाडपर्वमा एक्कासी माग बढ्दा अभाव देखिन्थ्यो। तर त्यो अवस्था अहिले फेरिएको छ।
ए, भनेपछि धुलो दुध बनाउने प्रविधिले यो समस्या समाधान गर्न मद्दत गर्यो त?
हो, मुख्य कुरा त्यही हो। अहिले डेरी उद्योगहरूले दुध धेरै उत्पादन हुने सिजनमा किसानहरूबाट दुध किनेर त्यसलाई प्रशोधन गरी धुलो दुध मतलब मिल्क पाउडर बनाएर भण्डारण गर्छन्। अनि जब दशैं तिहार जस्ता बेलामा ताजा दुधको माग ह्वात्तै बढ्छ र उत्पादनले मात्रै धान्दैन, त्यति बेला यही भण्डारण गरिएको धुलो दुधलाई फेरि तरल बनाएर दही, पनिर आदि बनाउन प्रयोग गरिन्छ। यसले गर्दा माग र आपूर्तिबीच सन्तुलन कायम गर्न सजिलो भएको छ। उहाँले उपभोक्ताहरूलाई ढुक्क हुन र नेपालमै उत्पादित गुणस्तरीय डेरी उत्पादन प्रयोग गर्न आग्रह पनि गर्नुभएको छ।
यो माग र आपूर्तिको चक्र मिलाउन त निकै योजना बनाउनु पर्छ होला है। दशैं तिहारपछि त फेरि उत्पादन बढी तर खपत कम हुने अवस्था आउँछ भन्नुहुन्थ्यो उहाँले।
एकदम, यो व्यवस्थापन चुनौतीपूर्ण नै छ।
दशैंमा मानिसहरू सहरबाट गाउँतिर जाने भए पनि समग्रमा डेरी उत्पादनको खपत बढ्छ। डेरीहरूले खास गरी फूलपातीदेखि टीकाको पछिसम्मका दिनहरूमा हुने उच्च मागलाई ध्यानमा राखेर पहिलेदेखि नै दही जस्ता उत्पादनहरू तयार पारेर राख्छन्। उहाँको भनाइअनुसार यो पूर्व तयारीले गर्दा यसपटक उपभोक्ताले अभाव महसुस गर्नुपर्ने छैन।
यो त भयो अहिलेको चाडपर्व र बजारको कुरा। तर कहिलेकाहीँ वर्तमानलाई बुझ्न विगततिर फर्किनुपर्छ, अझ लाखौं वर्ष पुरानो विगततिर। एउटा यस्तै अचम्मको र निकै महत्त्वपूर्ण खोज भएको छ चीनमा, होइन त? झण्डै 10 लाख वर्ष पुरानो मानव खोपडीको अध्ययनले केही स्थापित धारणाहरूलाई नै चुनौती दिएको खबर छ।
हो, यो साँच्चै नै निकै रोमाञ्चक खोज हो। चीनको युन्जियान भन्ने ठाउँमा सन् 1990मा भेटिएको थियो यो खोपडी, जसलाई युन्जियन 2 नाम दिएको छ। यो लगभग 10 लाख वर्ष पुरानो मानिएको छ। हालै यसको अत्याधुनिक प्रविधि प्रयोग गरेर डिजिटल पुनर्निर्माण र विस्तृत अध्ययन गरिएको छ, जुन साइन्स जर्नलमा प्रकाशित छ। यस अध्ययनले केही आश्चर्यजनक कुराहरू पत्ता लगाएको छ। पहिलो, हाम्रा मानव पुर्खाहरू पहिले सोचिए भन्दा धेरै अघि, करिब 10 लाख वर्ष अघि नै फरक फरक समूहमा बाँडिन थालिसकेका थिए। पहिले यो विभाजन करिब 6 लाख वर्ष अघि सुरु भएको अनुमान थियो।
10 लाख वर्ष पहिले नै विभाजन! अनि त्यो खोपडी कुन मानव प्रजातिको भनेर पहिचान भयो त? पहिले त होमो इरेक्टस भनिएको थियो सायद, होइन?
हो, सुरुमा यसलाई होमो इरेक्टस, जो अलि पुराना मानव पुर्खा मानिन्छन्, को खोपडी मानिएको थियो। तर यो नयाँ अध्ययनले के देखायो भने यसमा होमो इरेक्टसका विशेषता मात्र छैनन्, पछि विकसित भएका मानिएका होमो लोङ्गी, जसलाई ड्र्यागन म्यान पनि भनिन्छ, र हामी आधुनिक मानव अर्थात् होमो सेपियन्ससँग मिल्दाजुल्दा विशेषताहरू पनि छन्।
ए, हो र? मिश्रण।
हो, मिश्रण। यो निकै महत्त्वपूर्ण छ। लन्डन नेचुरल हिस्ट्री म्युजियमका अनुसन्धानकर्ता क्रिस स्ट्रिङ्गरका अनुसार यसले के देखाउँछ भने मानव विकास कुनै सोझो रेखामा भएको थिएन, बरु सुरुदेखि नै विभिन्न समूहहरूबीच अन्तर्सम्बन्ध र जटिलता थियो। कल्पना गर्नुहोस् न, यो खोपडी एउटा पुल जस्तै भयो, जसले पहिले नदेखिएको सम्बन्ध देखायो।
यो त निकै ठूलो कुरा भयो। यसले त मानव उत्पत्तिबारे हामीले पढ्दै आएको सबै कुरा अफ्रिकाबाट सुरु भयो भन्ने आउट अफ अफ्रिका सिद्धान्तमाथि पनि प्रश्न उठाउने भयो नि त, किनभने यो खोपडी त एसियामा भेटिएको हो।
तपाईँले निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हो, यसले परम्परागत आउट अफ अफ्रिका मोडललाई केही हदसम्म चुनौती दिन्छ वा कम्तीमा त्यसलाई परिमार्जन गर्नुपर्ने देखाउँछ। ग्रिफिथ विश्वविद्यालयका माइकल पेट्राग्लिया जस्ता वैज्ञानिकहरूले यो खोजले पूर्वी एसिया पनि मानव विकासको एउटा महत्त्वपूर्ण केन्द्र हुन सक्ने सम्भावनालाई बलियो बनाएको बताएका छन्। यसको मतलब अफ्रिका महत्त्वपूर्ण थिएन भन्ने होइन, तर मानव विकासको कथा अफ्रिकामा मात्र सीमित नभएर एसियामा पनि समानान्तर रूपमा चलिरहेको हुन सक्छ भन्ने सङ्केत यो अध्ययनले दिएको छ। यो खोपडीलाई विश्वभरका 100 भन्दा बढी अन्य प्राचीन मानव अवशेषसँग तुलना गरेर यो निष्कर्ष निकालिएको हो। यसले हाम्रो मानव इतिहास कति जटिल र अझै पनि कति रहस्यमय रहेछ भन्ने कुरा उजागर गर्छ।
साँच्चै, विज्ञानले पुरानै कुरालाई हेर्ने नयाँ दृष्टि दिँदो रहेछ। अब अलिकति हालसालैको घटनाक्रमतिर लागौँ न। गत महिना भएको जेनजी आन्दोलनका केही पछिल्ला प्रभावहरू र त्यससँग सम्बन्धित केही खबरहरू पनि आएका छन्।
हो, यस सम्बन्धमा दुई तीनवटा मुख्य अपडेट छन्। पहिलो, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनका क्रममा ज्यान गुमाएका तीनजना सौरन किशोर श्रेष्ठ, कान्छी नगरकोटी र बुद्धि बहादुर तामाङका परिवारसँग हिजो भेट्नुभएछ। भेटेर समवेदना प्रकट गर्नुभएको छ। समाचार अनुसार उहाँले भेटमा सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण यस्तो दुखद घटना भएको भन्दै राज्यले मृतकका परिवारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यो भनाइ आफैमा महत्त्वपूर्ण छ है।
हो नि। दोस्रो, आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट भएको क्षतिको विवरणहरू पनि आइरहेका छन्। मधेस प्रदेशमा मात्रै 90वटा प्रहरी कार्यालय र 207वटा सरकारी कार्यालयमा गरी 7 करोड 31 लाख रुपैयाँ भन्दा बढीको भौतिक क्षति भएको रिपोर्ट छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयमा मात्रै झण्डै 10 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेछ।
बापरे, ठूलै क्षति भएछ।
हो। यद्यपि क्षतिग्रस्त कार्यालयहरू मर्मत गरेर वा अस्थायी ठाउँमा सारेर सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। बागमती प्रदेशका 6वटा मन्त्रालयलाई त अस्थायी भवनमा सारिएको पनि छ। यसले राज्य सञ्चालनमा पारेको भौतिक र आर्थिक भार देखाउँछ।
यो सँगै अरू दुईवटा संक्षिप्त तर जानकारीमूलक खबरहरू पनि छन् है। पहिलो, भारतको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क अफ इन्डियाले एउटा नयाँ व्यवस्था गरेको छ रे। अब भारतीय ब्याङ्कहरूले नेपाल, भुटान र श्रीलङ्काका नागरिक वा संस्थाहरूलाई सिधै भारतीय रुपैयाँमै ऋण दिन सक्ने भएका छन्।
हो, यो व्यवस्थाले खास गरी नेपाली व्यवसायीहरूलाई भारतबाट ऋण लिन पहिलेभन्दा केही सहज बनाउन सक्छ। यसको व्यावहारिक प्रभाव कस्तो पर्छ त्यो भने हेर्न बाँकी छ। अनि अर्को खबर ऊर्जा क्षेत्रसँग सम्बन्धित छ। 335 मेगावाट क्षमताको हुम्ला कर्णाली 2 जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन मतलब EIA प्रक्रिया अगाडि बढेको छ। यो हुम्ला जिल्लामा बन्न लागेको आयोजना हो।
निकै फराकिलो दायराका विषयमा कुराकानी गर्यौं आज। मनसुनको तयारीदेखि दशैंको सांस्कृतिक र स्वास्थ्य पक्ष, बजारको आपूर्ति व्यवस्था, लाखौं वर्ष पुरानो मानव इतिहासको नयाँ खुलासा र हालैको राजनीतिक घटनाक्रमका असरहरू, यी सबै विषय हामीले विभिन्न स्रोतहरूका आधारमा केलायौं।
हो, र यी सबै विषय हेर्दा के देखिन्छ भने हाम्रो समाज, संस्कृति, अर्थतन्त्र, स्वास्थ्य र यहाँसम्म कि मानव इतिहास बारेको हाम्रो बुझाइ पनि निरन्तर परिवर्तन भइरहेको छ। नयाँ जानकारी, नयाँ घटनाक्रमले हामीलाई सधैँ नयाँ कोणबाट सोच्न बाध्य बनाउँछन्।
त्यसो भए यी सबै कुराको मतलब के हो त, अथवा यो सबैबाट हामीले के बुझ्ने त? आजको छलफलले मलाई के सोच्न प्रेरित गर्यो भने एकातिर हामीसँग जमरा जस्तो परम्परागत ज्ञान छ, जसको महत्त्व विज्ञानले पनि पुष्टि गर्दैछ र त्यो हाम्रो दैनिक जीवनसँग जोडिएको छ। अर्कोतिर लाखौं वर्ष पुरानो ढुङ्गा जस्तो देखिने खोपडीको अध्ययनले मानव जातिको पुरै कथालाई नै नयाँ मोड दिन सक्ने सम्भावना देखाउँछ। यसले प्रश्न उठाउँछ, हामीले सामान्य ठानेका कति परम्परा र ज्ञानभित्र गहिरो अर्थ र विज्ञान लुकेको होला, अनि हाम्रो आफ्नै विगत र उत्पत्तिको कथा अझै कति रहस्यमय र खुल्न बाँकी होला।
एकदमै सान्दर्भिक प्रश्न। यसले हामीलाई निरन्तर जिज्ञासु रहन, प्रश्न गर्न र नयाँ कुराहरू खोज्न प्रेरित गर्छ। सायद यही नै ज्ञानको यात्रा हो। आजलाई यति नै गरौँ, फेरि यस्तै जानकारीमूलक छलफलमा भेट गरौँला।
हस्त, नमस्कार।
नमस्कार।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी सम्झना महर्जनसँगै भोजेन्द्र बस्नेतको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल असोज 17 गते शुक्रबार, सन् 2025 अक्टोबर 3 तारिक असोज शुक्ल पक्षको एकादशी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आजदेखि सोमबारसम्म मनसुन थप सक्रिय हुने, केही ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अत्यावश्यक बाहेक यात्रा नगर्न अनुरोध।
आज बडा दशैंको टीकाको दोस्रो दिन। हिजो नभ्याउनेहरू आज पनि टीका र आशीर्वाद थाप्दै जमराको धार्मिक महत्वसँगै स्वास्थ्यका लागि पनि लाभदायक।
मुख्य चाडपर्वका बेला दुग्धजन्य वस्तुको माग उच्च तर अभाव नहुने, सकेसम्म देशभित्रकै उत्पादन उपभोग गर्न आग्रह।
हाम्रो देशमा उत्पादित दुग्ध पदार्थले नै हामीलाई पूर्ण रूपमा हामी पाउन सक्छौँ र गुणस्तरमा कुनै पनि होइन हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्था छैन।
चीनमा 35 वर्ष अघि भेटिएको मानव खोपडीको डिजिटल अध्ययन सम्पन्न। मानव पुर्खाहरू 10 लाख वर्ष अघि नै फरक समूहमा विभाजित भइसकेका वैज्ञानिकहरूको दावी।
र मलेसियासँगको महिला टी20 श्रृङ्खलामा नेपाल 3 रनले पराजित।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
युरो उत्सवको बहार, चाडपर्वमा उपहार। यस चाडपर्वमा युरो पेन्ट्सले घर रङ्गाउनुहोस् र पाउनुहोस् थुप्रै उपहारहरू। जम्मारु 50,000को खरिदमा पाउनुहोस् भिडियोकन वासिङ मसिन 2 जनालाई, डेल ल्यापटप 4 जनालाई, इन्डक्सन चुलो 10 जनालाई, स्मार्ट वाच 20 जनालाई, राइस कुकर 50 जनालाई, वाल क्लक 100 जनालाई र बम्परमा स्कुटर 1 जनालाई। यो योजना 2082 भाद्र 1 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। युरोपेन्स, सुन्दरता र विश्वासको प्रतीक।
रिलायबल लाइफ, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एकनास। कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
काया कैरनमा अब खबरको सिलसिला। आजदेखि सोमबारसम्म मनसुन थप सक्रिय भएर केही ठाउँमा आरी घोप्टे तथा धेरै ठाउँमा मुसलधारे वर्षाको सम्भावना देखिएपछि विपद व्यवस्थापनको तयारी भइरहेको छ। वर्षाले विपद आउन सक्ने अनुमानसहित हिजो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पूर्व तयारीका लागि उच्च अधिकारीसहित देशैभरका प्रमुख जिल्ला अधिकारीहरूसँगको बैठक गरेको छ। प्राधिकरणले आयोजना गरेको भर्चुअल बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित खतरालाई ख्याल गरेर आवश्यक सबै तयारी पूरा गरेर बस्न निर्देशन दिनुभएको छ। उहाँले मानवीय क्षति रोक्नका लागि आवश्यक सतर्कता अपनाउन, विपदको व्यवस्थापन तथा राहत र उद्धार कार्यमा सक्रिय रहने अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। जल तथा मौसम विज्ञान विभागले आजदेखि सोमबारसम्म अत्यधिक वर्षा हुने पूर्वानुमान गरेको छ। खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मुसलधारेदेखि आरीघोप्टे वर्षाको सम्भावना देखिएको छ। बैठकमा गृह सचिव रामेश्वर दंगालले आवश्यकता हेरेर राजमार्गहरूमा रात्रिकालीन यातायात बन्द गर्न, ट्रेकिङ कार्य रोक्न तथा खतरा रहेका ठाउँबाट मानिसहरूलाई सुरक्षित ठाउँमा सार्ने गरी काम गर्न जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन दिनुभएको छ। प्राधिकरणले काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, बारा, पर्सा, सर्लाही र रौतहट आसपासका नदीहरूमा आकस्मिक बहावको सम्भावना देखाएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काभ्रेले बीपी राजमार्गमा आउँदो मंगलबार रातिसम्म रातिको समयमा गाडी चलाउन रोक लगाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ र हेटौँडा भैँसी सडक आजदेखि 3 दिनसम्म रातिको समयमा बन्द गरेको छ। अहिले काठमाडौँ उपत्यका र आसपास सहित सिन्धुली, उदयपुर, जुम्ला लगायतका जिल्लामा सामान्य पानी परिरहेको छ।
आज असोज शुक्ल पक्षको एकादशी अर्थात् दशैंको टीकाको दोस्रो दिन। हिजो मानेजनबाट टीका जमरा थाप्न जान नभ्याएकाहरूले आज टीका र जमरासहित आशीर्वाद थाप्ने चलन छ। दशैंको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म रहन्छ। धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाका दिनसम्म नै टीका जमरा लगाई आशीर्वाद थापिन्छ। तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार हिजो मात्र दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ।
विशेष गरी माइती, मावली, ससुराली लगायतका स्थान ठाउँमा टीका थाप्न जाने चलन छ। कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटामा भिड लाग्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं आफन्तसँगको भेटघाटका दृष्टिमा पनि उत्तिकै महत्त्वपूर्ण छ।
दशैंको टीकासँगै जमरा लगाउँदा आशीर्वाद, सुख, शान्ति र समृद्धि आउने विश्वास छ। जमरा राख्ने ठाउँमा माटो, पानी र धान जौको प्रयोगले कृषि प्रधान संस्कृतिलाई सम्मान गरेको देखिन्छ। धान वा जौका अङ्कुरणमा भिटामिन ए, सी, ई, फलाम, क्याल्सियम जस्ता तत्त्व पनि पाइन्छ। यी तत्त्वले शरीरलाई तन्दुरुस्त राख्न मद्दत गर्छन्। जमरा एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ, जसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता समेत बढाउँछ। जौ वा गहुँको जमरामा पाइने क्लोरोफिलले पाचन प्रक्रियामा सहयोग पुर्याउँछ। स्वास्थ्यमा जमराको महत्त्वबारे साथी विकास चापागाईले जडीबुटी विज्ञ डाक्टर पूर्णेश्वर केसरीसँग कुराकानी गर्नुभएको छ।
आयुर्वेदमा पनि जमरा अर्थात् जौबाट उम्रेको जौलाई आयुर्वेदको भाषामा यव भन्छ। आयुर्वेदमा यवको ठुलो महत्त्व छ। यो एकदम सजिलै पच्ने द्रव्यको रूपमा धान्य वर्गमा लिन्छ। धान्य वर्ग एक किसिमको धानको वर्गमा पर्छ। यो धानभन्दा मकैभन्दा सजिलै पच्ने पदार्थ हो। त्यसकारण यो बालकदेखि वृद्धसम्म, रोगीदेखि गर्भवती सबैले खान मिल्ने, सजिलै पच्ने, स्वस्थ अवस्था रोगी अवस्था सबैलाई सुटेबल हुने अन्न हो यो जौ।
जमरालाई औषधि दृष्टिले प्रयोग गर्ने कुनै परम्परागत अभ्यासहरू पनि छन् कि हाम्रो नेपालमा?
आयुर्वेदमा त वर्षौंदेखि यो जौको प्रयोग हुँदै आएको छ। जौको सत्तु बनाएर, जौको चाहिँ छार बनाएर त्यसको पोलेर खरानी बनाएर जौको, त्यसै गरी उम्रेको जौ अर्थात् जसलाई हामी जमरा भन्छौँ त्यसको पनि प्रयोग चाहिँ वर्णन गरिएको छ। र विशेष गरी जस्तो यसले चाहिँ पाचन प्रणाली राम्रो गर्छ, त्यसै गरी चाहिँ कब्जियतहरूको समस्या छ भने त्यस्तो अवस्थामा, त्यसै गरी आयुर्वेदको भाषामा मधुमेह प्रमेह भन्छ अर्थात् डायबिटिज वा चिनीको रोग त्यस्तोमा प्रयोग गर्ने, त्यसै गरी दममा प्रयोग गर्ने, ज्वरो आएको अवस्थामा प्रयोग गर्ने भन्ने चाहिँ आयुर्वेदमा यसको विभिन्न फर्ममा यसको प्रयोग हुन्छ। र जमराको अर्थमा चाहिँ त्यसको रस निकालेर प्रयोग गर्ने भन्छ, रस निकालेर स्वरस भन्छ आयुर्वेदको भाषा। त्यसरी छ भने यो आधुनिक आयुर्वेदको ती कुरोहरूलाई आधुनिक रिसर्चहरूले पनि यसमा यो न्युट्रिसनल भ्यालु यसको एकदम राम्रो हुन्छ। यसमा आइरन पाउने, भिटामिन बी कम्प्लेक्स पाउने, जिङ्क पाउने, म्याग्नेसियम पाउने, त्यसै गरी बिटा क्यारोटिन पाउने, शरीरको लागि माइक्रोन्युट्रिएन्ट मेटेरियलहरू पर्याप्त हुन्छ। त्यति मात्र होइन, यसमा फाइबर तत्त्वहरू पनि बढी पाउने हुन्छ। त्यसकारण चाहिँ आधुनिक रिसर्चले आयुर्वेदले भने जस्तै यो एन्टी डायबिटिक अर्थात् डायबिटिज रोगमा यसले चाहिँ फाइदा पुर्याएको देखिएको छ। यो कार्डियोभास्कुलर डिजिजहरूमा, लिपिड प्रोफाइलहरूमा यो ट्राइग्लिसराइडहरू बढ्यो, कोलेस्ट्रोलहरू बढ्यो भने पनि यसको राम्रो इफेक्ट देखिएको छ। त्यसै गरी यसलाई एन्टिअक्सिडेन्टको रूपमा लिइन्छ। त्यसकारण जमराको एकदम भनौँ न औषधीय महत्त्व पनि छ र हामीले चाहिँ त्यसअनुसार यसको खानामा भनौँ न प्रयोग गर्न सक्यो भने यसले चाहिँ राम्रो बेनिफिट दिन्छ। खाने भन्दैमा अब जथाभावी जतिसुकै खाने भएन, औषधीय मात्रालाई विचार गर्नुपर्ने हुन्छ। फेरि यसको पाउडर बनाएर खायो भने सजिलै पच्छ भने यसको रस निकालेर चाहिँ अलिक पच्नमा समय लाग्छ। बालक अवस्थामा वा जसको पाचन सिस्टम बिग्रेको छ, पहिल्यैदेखि डायरियाहरू भइरहेको छ, त्यस्तो स्थितिमा यो सजिलै नपच्ने हुन सक्छ। त्यसर्थ त्यस्तो व्यक्तिमा चाहिँ हामीले खानापछि प्रयोग गर्न सक्छौँ भने अरूले व्यक्तिले चाहिँ खाना अघि यसको प्रयोग गर्दा यसले राम्रो फाइदा गर्छ।
उहाँ हुनुहुन्थ्यो जडीबुटी विज्ञ डाक्टर पूर्णेश्वर केसरी। स्वास्थ्यमा जमराको महत्त्वबारे कुराकानी गर्दै कायाकरणमा चाडपर्वको बेलामा दुध तथा दुग्धजन्य वस्तुको आपूर्तिबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै काइदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
पर्वै पर्वको बहार, महालक्ष्मीको उपहार। महालक्ष्मी पेन्टको 1 लाखको खरिदमा लकी ड्र मार्फत जित्नुहोस् हिरो 110 सीसी स्कुटर र हात खाली नजाने उपहारै उपहार। महालक्ष्मी पेन्ट, अब रङ्गिनेछ नेपाल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि सोमबारसम्म मनसुन थप सक्रिय हुने, केही ठाउँमा आरीगोप्टे वर्षाको सम्भावना, कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अत्यावश्यक बाहेक यात्रा नगर्न अनुरोध। आज बडा दशैंको टीकाको दोस्रो दिन, हिजो नभ्याउनेहरू आज पनि टीका र आशीर्वाद थाप्दै जमराको धार्मिक सँगै स्वास्थ्यका लागि पनि महत्त्व लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। झापाको बिर्तामोड नगरपालिका 6 को गिरिबन्धु टी स्टेट अगाडि भएको गाडी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। हिजो विराटनगरबाट काकडभित्ता गुडिरहेको सगरमाथा यातायातको यात्रुवाहक बस दुर्घटना हुँदा सुनसरीको इटहरी नगरपालिका 11 का 46 वर्षीय दिनेश कुमार भट्टराई र बसका सहचालक रङ्गेली नगरपालिकाका 42 वर्षीय राजकुमार चौधरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। घाइतेको स्थानीय बीएनसी अस्पतालमा उपचार भइरहेको छ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूका परिवारसँग भेट गर्नुभएको छ। प्रधानमन्त्रीले हिजो सौरन किशोर श्रेष्ठ, कान्छी नगरकोटी र बुद्धि बहादुर तामाङका परिवारसँग भेट गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मृतकका परिवारसँगका भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण नवयुवाहरूको ज्यान गएको बताउनु भएको छ। उहाँले नहुनुपर्ने घटना भएको र आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारेमा सोचेको बताउनुभयो। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। गएको भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो।
अघिल्लो महिना भदौ 23 र 24 को जेनजी आन्दोलनबाट केही दिन प्रभावित दुग्ध व्यवसाय यो महिना लागे लगत्तै लयमा फर्किसकेको छ। तथ्याङ्क अनुसार दैनिक रूपमा 72 लाख लिटर हाराहारीको दुधको उत्पादन हुन्छ। त्यसमा 17% जति औपचारिक क्षेत्रमा, 33% अनौपचारिक क्षेत्र र बाँकी 50% घरेलु प्रयोजनका लागि खपत हुने गरेको विवरण छ। नेपालमा औपचारिक बजारको झण्डै 30% दुध सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले किन्छ भने बाँकी 70% सहकारी र अन्य कम्पनीले किन्छन्। मुख्य चाडपर्वका बेला दुध, दही, घिउ, पनिर लगायतको माग नियमित अवस्थाको भन्दा उच्च हुने गर्छ। दही चिउरा खाने दिन असार 15, खीर खाने दिन साउन 15मा माग धान्न हम्मे हम्मे नै परेको थियो। मुख्य चाडपर्व दशैं तिहारमा उपभोक्ताको माग अनुसार दुध सहित दुग्धजन्य पदार्थ पुर्याउने र आपूर्ति सहजताबारे साथी मदन पौड्यालले नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाललाई सोध्नु भएको छ।
अब हाई डिमान्ड अलिकति हुन्छ होइन, त्यो डिमान्ड हाई भएको बेलामा पनि हामीले बढी भएको बेलामा धुलो दुध बनाएर राखेको हुन्छ। अनि त्यो धुलो दुधलाई चाहिँ हामीले आवश्यक परेको बेला हामीले प्रयोग गर्छौँ। र दसैँ तिहार जुन चाडहरू, छठ जुन नजिकै गर्दै चाडपर्वहरू छ, यो चाडपर्वमा हाम्रो देशमा उत्पादित दुध तथा दुग्ध पदार्थले नै हामीलाई पूर्ण रूपमा हामी पाउन सक्छौँ र गुणस्तरमा कुनै पनि होइन हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्था छैन। र कस्टमरलाई म के भन्न चाहन्छु भने हाम्रो नेपालमै उत्पादित दुध तथा दुग्ध पदार्थहरू यहाँले उपभोग गरिदिनु होला र त्यसमा ढुक्क भएर पनि उपभोग गरिदिनु होला र जति पनि हामीलाई चाहिने आवश्यक मात्रामा हामी पुर्याउन सक्छौँ भन्न चाहन्छु।
विगतमा कस्तो हुन्थ्यो, तपाईँहरूको अनुभव के छ?
पहिला चाहिँ म यो डेरी सेक्टरमा लागेको लगभग 23-24 वर्ष भयो।
हो, तपाईँसँग अनुभव छ त्यो।
23-24 वर्षको अन्तरालमा जुन बेला हाम्रोमा धुलो दुध कारखानाहरू थिएनन् त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने हामीले दुध चाहिँ कसरी बढी भएको दुध चाहिँ के गर्ने भन्ने हुन्थ्यो र हामीले चाहिँ हामीलाई चाहिने मात्र दुध लिन्थ्यौँ र चाहिने मात्र दुध लिँदाखेरि त बढी भएको दुध त अनि कहाँ लगेर राख्ने व्यवस्थापन गर्ने भन्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ सामानहरू सर्टेज हुन्थ्यो, मान्छेले बढी दुध ल्याउँदैन थिए क्या, त्यसले गर्दाखेरि अप्ठ्यारो हुन्थ्यो। तर अहिले पछिल्लो समय जब धुलो दुध कारखानाहरू आए, त्यो आइसकेपछि चाहिँ हामीलाई के भयो भने मलाई जहिले पनि म चाहिने भन्दा बढी दुध लिएर चाहिँ राखिरहेको छु क्या, अनि बढी भएको दुध चाहिँ मैले धुलो दुध बनाएर राख्छु। अनि पछि पनि सहज रूपमा पनि दुध तथा दुग्ध पदार्थ पाइयो होइन। अनि जब नपुग हुन्छ त्यति बेला फेरि मसँग मेन्टेन गर्नको लागि धुलो दुध पनि हामीसँग भयो। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ सहज छ, तर पहिलो चाहिँ गाह्रो थियो। र आज घरमा कुनै चाडपर्व भयो केही भयो भने हामीले त्यो दुध बेच्ने मान्छेलाई 3-4 दिन अगाडिदेखि भनेर उहाँलाई चाहिँ लिनु पर्थ्यो, त्यस्तो असहज परिस्थिति थियो। तर पछिल्लो समय चाहिँ अहिले घर घर टोल टोल होइन, झन् अहिले अनलाइनको व्यवस्थाले गर्दाखेरि तपाईँले डिमान्ड गरेपछि घरमै ल्याइदिने सुविधाहरूदेखि लिएर विभिन्न कुराहरू छन्। र अब नेपाली प्रडक्ट मात्र होइन, यदि कसैले चाहन्छ भने इन्टरनेसनल प्रडक्टहरू पनि अहिले घर घरमा पुग्ने अवस्था आइसकेको हुनाले हाम्रो इच्छा चाहिँ हुनु पर्यो र त्यो खालको क्रिया शक्ति पनि हुनु पर्यो। त्यसपछि प्रडक्ट पाउने कुरामा कुनै अप्ठ्यारो छैन।
दसैँको दिनसम्मलाई हेरौँ, त्यसपछिको चाहिँ तलमाथि एक दुई दिनलाई हेरौँ, त्यो बेलाका लागि माग र आपूर्ति चक्रमा चाहिँ समस्या पर्ला कि नपर्ला, अथवा ठ्याक्कै चाहिँ अभाव हुने अथवा धेरै हुने त्यस्तो अवस्था हुन्छ कि हुँदैन?
अहिले अभाव हुँदैन, अघि नै मैले भने त्यो बेला डिमान्ड धेरै हुन्छ र हामीले सप्लाई हुन्छ, तर दसैँ र तिहार पछि चाहिँ दुध बढी हुन्छ।
जस्तो चाडपर्वका बेला त मुख्य सहरबाट चाहिँ मानिसहरू गाउँ जाने अथवा आफन्त भेट्न जाने त्यस्तो अवस्था हुन्छ, भइरहेको दिन दैनिकी आपूर्ति हुन्छ नि, त्यसका लागि स्टक गर्नुपर्ने अथवा त्यस्तो अवस्था आउँछ कि आउँदैन?
अब स्टक चाहिँ हामीले गरेर राख्नुपर्छ। जस्तै रेगुलर कसैले 100 केजी पनिर बेच्छ भने दसैँको लागि झन्डै 300-400 केजी 500 केजी म्यानेज गर्नुपर्छ होइन। के छ भने हामीसँग धुलो दुध हुन्छ र हामीले दही अथवा दुधमा चाहिँ त्यसलाई प्रयोग गरेर यतातिर पनिर चाहिँ हामीले र मिल्कबाट बनाएर राख्ने। अनि एकै दिन त त्यो सबै कुरा म्यानेज गर्न गाह्रो हुन्छ होइन। अब हामीलाई थाहा छ नि त अब कुन दिन बढी खपत हुन्छ भनेर। फुलपाती, अष्टमी, नवमी, दशमी र टिकाको 2 दिन 3 दिनसम्म बढी खपत हुन्छ। अनि त्यति बेलाको लागि चाहिँ पनिरको लाइफ त अलिकति लामो हुन्छ। अनि हामीले स्टक गर्दै गर्दै जान्छौँ क्या हामीले, अनि त्यसो गर्दा मेन्टेन भइहाल्छ।
उहाँ हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। कायाकरणमा खबरकै सिलसिला। भारतको केन्द्रीय बैंक आरबीआईले अब भारतीय बैंक र उसका विदेशमा रहेका शाखाले नेपाल, भुटान र श्रीलङ्का लगायत छिमेकी देशका नागरिकहरूलाई रुपैयाँमै ऋण दिन सक्ने व्यवस्था गरेको छ। यसअघि भारतीय बैंक मार्फत यस्तो सुविधा उपलब्ध थिएन। यस निर्णयसँगै नेपाली नागरिक वा व्यावसायिक संस्थाले भारतीय बैंकहरूबाट प्रत्यक्ष रुपैयाँमा ऋण कर्जा लिन सक्नेछन्। आरबीआईले बुधबार मौद्रिक नीति घोषणा गर्दै नेपाल, भुटान र श्रीलङ्कालाई लक्षित गर्दै नयाँ प्रावधान लागू गरेको हो। आरबीआईका गभर्नर सञ्जय मल्होत्राले यो कदमलाई भारतीय रुपियाँ अन्तर्राष्ट्रियकरण गर्ने ठूलो योजनाको हिस्सा भएको बताउनु भएको भारतीय पत्रिका इन्डियन एक्सप्रेसले जनाएको छ। अब नेपालका व्यवसायी वा उद्योगपतिले भारतीय बैंक मार्फत प्रत्यक्ष रूपमा रुपियाँ ऋण लिन सक्नेछन्।
335 मेगावाट क्षमताको हुम्ला कर्णाली 2 जलविद्युत आयोजनाको कार्यान्वयन अगाडि बढेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA वन तथा वातावरण मन्त्रालयमा पेश गरेको छ। यो आयोजना रुरु जलविद्युत परियोजनाले बनाउने तयारी छ। आयोजना हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिका र सर्केगाड गाउँपालिकामा रहेको छ।
डाक्टर होस् वा नर्सको तयारी, लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी।
भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
यसपालिको चाडपर्व मनाउनुहोस् डिस होमको इन्टरनेटसँगै। अब डिस होमको जुनसुकै वार्षिक इन्टरनेट प्याकेज नयाँ जडान वा रिचार्ज गर्दा पाउनुहोस् थप 3 महिना बोनस। त्यसमा पनि पाउनुहुनेछ 5G router नि सित्तैमा। साथै हरेक हप्ता 14 जना भाग्यशाली विजेताले पाउनुहुनेछ पुरा 365 दिनको बोनस र बम्परमा जित्नुहोस् एक जोडीलाई 4 रात 5 दिनको थाइल्यान्ड टुर। डिस होम, खुसीको बोनस। Dish home internet.
हामी अहिले आमाबाबा बन्न तयार नै छैनौँ।
परिवार नियोजनको कुन साधन प्रयोग गर्दा ठिक होला? यसबारे जानकारी पाउन पाए सजिलो हुन्थ्यो।
परिवार नियोजन सम्बन्धी सेवा तथा परामर्शका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000 मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 41 10 696 98 514 24 063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। महोत्तरीको सदरमुकाम जलेश्वरमा विजयादशमीका दिन रावणका 3वटा प्रतिमा दहन गरिएको छ। असत्यमाथि सत्यको विजयको प्रतीक नवरात्रको क्रममा विजयादशमीका दिन रावणका 3वटा प्रतिमा दहन गरिएको हो। रामले रावणमाथि दशमीकै दिन विजय प्राप्त गरेको खुसियालीमा रावणको प्रतिमा बनाएर दहन गरिने कार्य त्रेता युगदेखि चल्दै आएको विश्वास छ। यस वर्ष महोत्तरीको सदरमुकाम जलेश्वर नगरपालिकाको वडा नम्बर 1 मा रहेको वरुण सरोवरको पूर्वी उत्तरी डिलमा रावणको 51 फिट अग्लो 3वटा प्रतिमाहरू निर्माण गरिएको दुर्गा पूजा समिति जलेश्वरका अध्यक्ष जितेन्द्र चौधरीले बताउनु भएको छ। ती प्रतिमा भारतको मुजफ्फरपुरबाट आएका 7 जना कलाकारहरूको टोलीले 20 दिन लगाएर निर्माण गरेका थिए। प्रतिमा निर्माणमा बाँस, रंगीचंगी पटाका तथा विस्फोटक पदार्थ प्रयोग गरिएको दुर्गा पूजा समितिले जनाएको छ। रावणको प्रतिमा बनाउँदा टाउको, शरीर तथा खुट्टा गरी 3 भागमा बनाइएको थियो। मर्यादा पुरुषोत्तम रामको लीलामा आधारित रामको प्रतीकात्मक बनेका रामले धनुषबाट तीर रावणको नाभिमा हानेर रावणको पुतला दहन गरिएको हो।
अब विदेशको खबर। चीनमा सन् 1990मा फेला परेको झण्डै 10 लाख वर्ष पुरानो खोपडीको डिजिटल पुनर्निर्माणले मानव विकासबारे नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। अध्ययन अनुसार आधुनिक मानवका पुर्खाहरू पहिले अनुमान गरिए भन्दा झण्डै 4 लाख वर्ष अगाडि नै फरक समूहमा विभाजित भइसकेका थिए। यो प्रक्रिया अफ्रिकाभन्दा एसियामा सुरु हुन सक्ने सङ्केत पनि देखिएको छ। युनजिएन 2 नाम दिएको खोपडी सुरुमा होमो इरेक्टसको अवशेष मानिएको थियो, तर अत्याधुनिक CT scanning, structure light imaging र भर्चुअल पुनर्निर्माण प्रविधिबाट गरेको अध्ययनले यसमा होमो लोङ्गी र होमो सेपियन्सको मिल्ने विशेषताहरू देखाएको छ। यसले मानव विकासमा धेरै पहिलेदेखि नै जटिलता सुरु भएको हुन सक्ने तर्कलाई बल दिएको छ। लन्डन नेचुरल हिस्ट्री म्युजियमका मानवशास्त्री तथा अनुसन्धान टोलीका सदस्य क्रिस स्ट्रिङ्गरका अनुसार झण्डै 10 लाख वर्ष अघि नै हाम्रा पुर्खाहरू विभिन्न समूहमा विभाजित भइसकेका थिए, जुन पहिलेको अनुमानभन्दा धेरै पहिलेको कुरा हो। यस्तै परम्परागत रूपमा प्रारम्भिक मानवहरूको उत्पत्ति र विस्तार अफ्रिकाबाट भएको मानिँदै आएको छ, तर यो नयाँ निष्कर्षले प्रश्न उठाएको छ। ग्रिफिथ विश्वविद्यालयका माइकल पेट्राग्लियाका अनुसार पूर्वी एसियामा मानव विकासको केन्द्र रहेको देखिन थालेको छ। साइन्स जर्नलमा प्रकाशित यो अनुसन्धानले युनजिएन 2 खोपडीलाई 100 भन्दा बढी अरू नमुनासँग तुलना गरेको थियो।
अब खेल खबर। नेपाल अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खलाको पहिलो खेलमा मलेसियासँग 3 रनले पराजित भएको छ। मलेसियाको बायुमास ओभलमा हिजो सम्पन्न खेलमा 105 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 101 रन मात्रै बनायो। नेपालका लागि पूजा महतोले सर्वाधिक 30 रन बनाइन् भने सम्झना खड्काले 18 रन जोडिन्। कविता जोशीले 13 रन बनाइन्। मलेसियाका नूर डानियाले सर्वाधिक 3 विकेट लिइन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 104 रन बनाएको थियो। मलेसियाका कप्तान बिनिफ्रेड डुरैसिंगमले सर्वाधिक 27 रन बनाइन्। नेपालकी सुमन विष्टले 2 तथा रुबिना छेत्रीले 1-1 विकेट लिइन्। नेपाली महिला टोलीले आउँदो जनवरीमा नेपालमै आयोजना हुने महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। त्यही प्रतियोगिताको तयारीका स्वरूप नेपालले जारी प्रतियोगिता खेलेको हो।
अब खबर संक्षेपमा। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा धार्मिक तीर्थस्थल मुक्तिनाथ धाममा सञ्चालित 6 महिने महायज्ञ हिजो विधिवत रूपमा सम्पन्न भएको छ। मुक्तिनाथ मन्दिरका पीठाधीश जगत गुरु स्वामी कमल नयनाचार्यको उपस्थितिमा विशेष पूजापाठसहित महायज्ञ समापन भएको हो। कालीगण्डकीको शालिग्राम र मुक्तिनाथको प्रचार प्रसार गर्ने, धार्मिक आस्थालाई एक आपसमा जोड्ने र विश्व शान्तिको कामना गर्दै गएको चैतको रामनवमीदेखि मुक्तिनाथमा महायज्ञ सुरु भएको थियो।
जेनजी आन्दोलनबाट मध्य प्रदेशका 90वटा प्रहरी कार्यालय र 207वटा सरकारी कार्यालयमा भएको तोडफोड र आगजनीबाट 7,31,22,000 रुपैयाँ बराबरको क्षति भएको छ। क्षतिग्रस्त सबै कार्यालय मर्मत सम्भारपछि सञ्चालनमा आएका छन् भने आन्दोलनबाट विस्थापित प्रहरी पनि काममा फर्किएका छन्। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार आन्दोलनकारीले 2,06,78,380 रुपैयाँ बराबरका सवारी साधन जलाएका छन्।
यस्तै जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा झण्डै 10 करोड रुपियाँ बराबरको क्षति भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश जोशीका अनुसार आगजनी र तोडफोडबाट 9,74,51,000 रुपियाँ बराबरको क्षति भएको हो। आगजनीबाट भवनको दोस्रो तलामा रहेको मुख्यमन्त्रीको कार्यकक्ष पूर्ण रूपमा नष्ट भएको छ। लेखा सम्बन्धी कागजात र तेस्रो तलामा रहेका प्रशासनका केही कागजात मात्र जोगिएका छन्।
बागमती प्रदेशका 6 मन्त्रालयलाई अस्थायी भवनमा सारिएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षति पुगेका मन्त्रालयहरूको सेवा प्रवाह र विकास निर्माणको कामलाई निरन्तरता दिन प्रदेशका मन्त्रालयहरूलाई अस्थायी भवनहरूमा स्थानान्तरण गरिएको हो।
तनहुँको ब्यास नगरपालिकाले गएको आर्थिक वर्ष 2081-82मा 9 किलोमिटर नयाँ ट्र्याक खोलेको छ। प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालका अनुसार नगरपालिकाले गएको आर्थिक वर्ष 3.94 किलोमिटर सडक कालोपत्र र ढलान गरेको छ। काया कैरनमा अब पालो उखानको।
रुख अनुसारको छाया, नाता अनुसारको माया।
उखानसँगै हामी कायाकरणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आजदेखि सोमबारसम्म मनसुन थप सक्रिय हुने, केही ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अत्यावश्यक बाहेक यात्रा नगर्न अनुरोध।
आज बडा दशैंको टीकाको दोस्रो दिन। हिजो नभ्याउनेहरू आज पनि टीका र आशीर्वाद थाप्दै जमराको धार्मिक महत्वसँगै स्वास्थ्यका लागि पनि लाभदायक।
मुख्य चाडपर्वका बेला दुग्धजन्य वस्तुको माग उच्च तर अभाव नहुने, सकेसम्म देशभित्रकै उत्पादन उपभोग गर्न आग्रह।
चीनमा 35 वर्ष अघि भेटिएको मानव खोपडीको डिजिटल अध्ययन सम्पन्न। मानव पुर्खाहरू 10 लाख वर्ष अघि नै फरक समूहहरूमा विभाजित भइसकेका वैज्ञानिकहरूको दावी।
र मलेसियासँगको महिला टी20 श्रृङ्खलामा नेपाल 3 रनले पराजित।
आजको कायाकरण सकिएको छ। कायाकरणबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।